हरिहर नगरपालिका घुर्कौली निवासी जगन्नाथ कुशवाहाको चाहिँ हामीले उखु हेर्न अहिले आएको छौँ। यो उखु हामीले शाहजहाँपुर राष्ट्रिय उखु अनुसन्धान केन्द्र भारतको चाहिँ शाहजहाँपुरबाट एक स्टिक भनौँ न, यस्तो एउटा लाक्रो लिएर आएको हो हामीले। यो उखु एउटा हामीले उहाँबाट लिएर आउँदा यहाँ जगन्नाथजीलाई चाहिँ हामीले यस्तो 1, 2, 3 गरेर 13वटा बिरुवा हामीले बनाएर दिएका थियौँ र 13वटा बिरुवालाई उहाँले उहाँदेखि यहाँसम्म 13वटा बिरुवा जस्ताको तस्तै अहिले हामी यो देखिन सकिन्छ होइन। मोटामोटी यो 8 फिट हल्को भइसकेको छ अहिले। भनेपछि यो बिरुवा अहिले 9 महिनाको छ। 9 महिनामा यो उखुको जात चाहिँ कोसा 08272 हो र यसको गुण चाहिँ के छ भने यो उखुको पत्ताहरूमा झुस हुँदैन, गाई भैँसीलाई खुवाउनलाई पनि सजिलो छ र उखुको लाक्रा पनि हेर्दाखेरि सजिलो खालको छ। किसानहरूलाई काटेर उखु मिलमा सप्लाई गर्न पनि सजिलो, उत्पादनको दृष्टिकोणले पनि सबैभन्दा धेरै उत्पादन दिने होइन। 700देखि 800 क्विन्टल प्रति बिघा यो उखु हाम्रो यहाँका किसानले, मेहनतै नगर्ने किसानले पनि यो उखुहरू चाहिँ नि उत्पादन गरेर किसानले बेच्न सक्छन्। अब यहाँ हेर्नुहोस्, एउटा लाक्रो एउटा यस्तो उखुको टुक्रा रोपेको ठाउँमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13वटा बिरुवा चाहिँ 13 1 14वटा बिरुवा यहाँ हामीले अहिले देखिरहेको छौँ भने त्यहाँदेखि यहाँसम्म 13वटा बिरुवा छ। एभरेजमा केही नभए पनि यहाँनिर 10वटा गाँजमा हामी लिन सक्छौँ एभरेजमा लिँदा, सानो ठुलो गरेर, नत्र भने तपाईँको एउटा बिरुवामा 14वटा समेत गाँज आएको छ। उखु रोपेर आफू धेरै चाहिँ नि फलाउँछु भन्ने किसानहरूले एउटा चाहिँ राष्ट्रिय पुरस्कार जित्नको निमित्त पनि कोसा 08272 नम्बरको उखु रोप्नुभयो भने घाँसदेखि लिएर उत्पादन पनि सबैभन्दा बढी, रोग र किरा सहन सक्ने, 4 वर्षसम्म खुट्टी उखु हामीले लिन सक्ने त्यो खालको उखु हामीले किसानहरूको माझमा ल्याइसकेका छौँ। र कुनै पनि किसानहरूलाई पनि यस्तो उखुको जात समयअनुसार बदलिनुपर्छ, माटोले पनि नयाँ चिजहरू लिन खोज्छ र यस्तो बिरुवा चाहिँ हामीले खोजी खोजी रोपौँ र धेरैभन्दा धेरै आर्थिक लाभ निकालौँ। र उखु खेतीको बिरुवा चाहिएको खण्डमा हामीलाई सर्लाही स्थित इन्दुशङ्कर चिनी उद्योगमा सम्पर्क गर्नुभयो भने कोसा 08272 को उखु हामीले चाहिँ किसानहरूलाई उपलब्ध गराउन सक्दछौँ। नमस्ते।